नमस्कार, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत तथा मिठो अभिवादन। र आज म फेरि मेरो भान्सामा एउटा परिकार लिएर अमलाको च्यवनप्रास बनाउन गइरहेकी छु। यसका लागि मैले 1 केजी अमला ल्याएँ अनि खजुर, यो 1 पाउ जति खजुर हो, आधा केजी गुड अनि भेली अनि तुलसीको पात, यो पुदिनाको पात हो, पुदिनाको पातहरू, यो तुलसीको पात। यसमा चाहिँ यो चाहिँ 2 चिया चम्चाको ठुलो चम्चा, 2 चम्चा ज्वानो, 1 चम्चा काली मिर्च, अनि दालचिनीको बोक्राहरू, ठुलो इलायची, तिमुर एक एक चम्चा यिनीहरू सबै, अनि पिपला, पिपला भन्छन् हाम्रोतिर, यसलाई पिपली भन्छन्, अनि 1 चम्चा ल्वाङ, अनि 2 चम्चा चाहिँ यो सौँफ गर्ने, अनि अलिकति सानो चम्चाको 1 चम्चा जति केसर, अनि यो ठुलो चम्चाको 2 चम्चा यो खसखस अन्तमा राख्नुको लागि, सानो टुक्रा अदुवाको र 2 टुक्रा चाहिँ अलि हल्दीका, काँचो हल्दी, त्यसमा च्यवनप्रासमा राख्दाखेरि काँचो हल्दी। यो अमलालाई कुकरमा मैले राखेँ। अब 10 मिनट जति यसलाई उमाल्ने। यो भाँडोमा म पानी उमाल्छु। यसमा उम्लिरहेको पानीमा यो खजुर पनि राख्छु म। अब हाम्रो यो पानी उम्लियो, यो उम्लिएको पानीमा खजुर राख्ने। उम्लेको पानीमा यो खजुर यसलाई चाहिँ 5 मिनट यसलाई यहाँमा छोपेर राखिदिने उम्लिएको पानीमा। अब मैले यो 5 मिनट जति यो खजुरलाई उमालेको पानीमा यसो राखेँ एकछिन। बढी बेरसम्म राख्दाखेरि आफै गलिहाल्छ पुरै। अब अमला पनि मेरो उमाले मैले 10 मिनट जति यत्तिकै कुकरको ढक्कन नलगाइकन खालि त्यत्तिकै यसरी उमाले। यो उमालेर अब अर्को भाँडोमा म निकाल्छु। हाम्रो अमला पनि उमालेर राखेँ मैले, निकालेँ। खजुर पनि उमालेर निकालेँ। अब यसको भित्रको दाना, यो बीज चाहिँ फाल्ने, अब निकाल्ने यसरी। अब यो अमलालाई पनि यसरी भित्रको बिउ चाहिँ सबै यसरी निकाल्दै जाने। अमला उमालेपछि यसले आफै छुट्टिएर आउँछ, यसको भागहरू बल लगाउनै पर्दैन, यसरी छुट्टिएर आउँछ आफै। यो च्यवनप्रासको बारेमा एउटा किंवदन्ती पनि छ। पहिला पौराणिक कालमा च्यवन ऋषि थिए। ती च्यवन ऋषि एकदमै समय र परिस्थिति अनुसार आफू एकदमै दुर्बल भएको उनले महसुस गरे अनि बुढेसकाल लागेको महसुस गरे र उनले त्यो बेला चाहिँ विभिन्न जडीबुटी राखेर अब खोजेर तिनीहरूलाई सबैलाई एक ठाउँमा मिसाएर अनि त्यसलाई एउटा खानेकुरो बनाए उनले, औषधिको रूपमा जडीबुटी बनाए। अनि त्यो जडीबुटीलाई नित्य सेवन गरेर च्यवन ऋषिले पछि आफ्नो यौवनलाई फर्काए भन्ने किंवदन्ती छ। उनी बुढेसकालबाट तरुणो देखिए, एकदम उनबाट दुर्बलता हराएर एकदमै बलियो बने उनी। र त्यसैले चाहिँ त्यो बेलादेखि उनले यी विभिन्न जडीबुटीहरू मिलाएर बनाएको हुनाले ती ऋषिको नामबाट नै यसको नाम च्यवनप्रास रहन गयो। अब यसलाई त हामीले च्यवनप्रास बनाउनुको लागि एकदमै टुक्रा रहित बनाउनु पर्यो, अलिकति टुक्रा आउनु भएन। त्यसैले यसलाई मिक्सरमा चाहिँ अब लेदो जस्तो बनाउने मिक्सरमा हालेर। यो कडाई तताएँ मैले, यो तातेको कडाइमा ज्वानो राखेँ मैले, त्यसपछि मरिच त्यसैमा तताउनु चाहेँ। अब यसमा यिनीहरूलाई सँगै यसरी भुट्ने बेसरी। अनि यो दालचिनीको बोक्राहरू, अनि ठुलो इलायची, त्यसपछि तिमुर, अनि पिप्ला, अनि मेथी, यिनीहरू सबलाई, यो चाहिँ सौँफ, यो सौँफ, यिनीहरू सबैलाई सँगै अब यसमा तात्न दिने। दालचिनी, तिमुर, यो सबै मसलाहरू एकै ठाउँमा राखेर मैले तातो, एकदमै तातो पारेर सेकेँ, भुटेर ल्याएँ यसलाई। अब यो उतिखेर सेलाउँछ, उति बेला चाहिँ घिउ राख्ने अलिकति।
यो 2 चिया चम्चाको, ठुलो चम्चाको 2 चम्चा त्यसमा मैले घिउ राखेँ। अब मेरो कराईमा घिउ तात्यो। अब यसमा यति गरेर यो अमलालाई यसरी बिस्तारै अमलालाई यसमा फ्राई गर्ने। जसरी हामी हलुवा बनाउँछौँ, सुजी बनाउँछौँ, त्यसै किसिमले चाहिँ यसमा अमला फ्राई गर्ने। अमलालाई फ्राई गर्ने। अब आगो कम गरिदिने यता, आगो कम गरेर यसलाई बेसरी पाक्न दिने, घिउमा अमलालाई पाक्न दिने। यो हामीले मिक्सरमा मसिनो बनाएका थियौँ, मिक्सरमा पिसेर अमलालाई, यो मिक्सरमा पिसेको अमलालाई अब घिउमा भट्ने बेसरी एकदम मन्द आगो गरेर कम आँचमा, आगोको कम आँचमा यसलाई पाक्न दिने राम्ररी। यसरी सुजी पकाएको जसरी यसलाई बेसरी चलाउने। अब अमला पाकिसक्यो। अब यसमा चाहिँ हामीले यो गुड खन्याइदिने। गुड अघि मैले फुटाएर राखेको थिएँ, ताजा गुड मिलबाट ल्याएको ताजा ताजा गुड हो यो। गुड र अमला यसमा मैले घिउमा बेसरी पकाएँ। अब यो पाकिसक्यो, माथिबाट यसरी घिउ अलग देखिन थाल्यो। यसरी देखिएपछि यो हाम्रो चाहिँ मजाले पाकिसक्यो। यो गुड र अमला यो पाकिसक्यो। अब यसमा हामीले अघि यो खजुर पनि उमालेर मिक्सरमा पिसेका थियौँ, त्यो खजुर पनि यसमा हालिदिने। अब यसलाई केही बेरसम्म मिसाउने। खजुर, गुड, अमला, यो तीनवटा आइटम छ यसमा अहिले। अब यसपछि यसलाई हामीले तुलसीको पातहरू, अन्य मसलाहरू राखेका थियौँ, ल्वाङ, ज्वानो, दालचिनी अनि टिमुर, सबै कुराहरूको मसला, तुलसीको पातहरू अनि पुदिनाको पात, सबै पातहरू यसमा हालेर अब यसलाई मिसाउने। अब यसलाई पकाउने। अब यसलाई 10 मिनट जति यसलाई यसमा पुरै मिसिन दिने। पाक्दै मिसिँदै गर्छ, नत्र राम्ररी मिसिएन भने कुनै कुनै ठाउँमा मसला लाग्ने भयो, कुनै ठाउँमा बिना मसलाको हुने भयो। त्यसैले चाहिँ यो च्यवनप्रास बनाउँदाखेरि पुरैमा मिसिने गरेर चलाउँदै जाने। अब हाम्रो मसला राखेपछि पनि च्यवनप्रास अब बन्यो हाम्रो। अब त्यो बनिसकेपछि अन्तमा हामीले यो खसखस यसलाई यसरी सबै ठाउँमा मिसाउने र यो केसर 1 चम्चा जति मैले केसर राखेको थिएँ, केसरलाई यसरी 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 राखिदिने। अब यो सबै कुरा भइसकेपछि यसलाई अझ एकैछिन मिसाइदिने। अब पुरै यो बन्यो। यसरी घिउबाट यो पन्युबाट यो छोड्दैछ यी मजाले। अब पाकिसक्यो, नत्र यसैमा टाँसिन्छ जम्मै। यसरी समातेर यसरी राख्दाखेरि आफै गइहाल्छ, यो पन्युमा टाँसिँदैन कति पनि। अब यसबाट हामीले पाक्यो भनेर थाहा पाउने। हामीले यो च्यवनप्रासलाई अब यो जाडो दिनहरूमा एउटा स्टिलको डब्बामा या सिसाको डब्बामा, कुनै डब्बामा राखेर प्याक गरेर राखिदिने। अनि बिहान बिहान उठेर साँझ बिहान एक एक चम्चा च्यवनप्रास खाने। यसले गर्दाखेरि हाम्रो शरीरलाई शीतले जाडो महिनामा चाहिँ यो अमला खानु राम्रो हुन्छ। शरीरलाई स्वस्थ राख्छ यसले, रुगा खोकीबाट बचाउँछ। सबैजनालाई, बुढा तरुणा बालक सबैको लागि यो चाहिँ एकदमै शक्तिवर्धक च्यवनप्रास बन्यो। यो घरमै निर्मित च्यवनप्रास हाम्रो शरीर पौष्टिकताले भरिपूर्ण हुनेछ। बनाउने त्यत्तिकै अब गाउँघरमा अमलाका रुखहरू हुन्छन्, त्यत्तिकै खेर गएका हुन्छन्। यसरी बनाउँदै गयो भने मिठो आइटम पनि बन्छ, शरीरको लागि स्वस्थ शक्तिवर्धक परिकार पनि बन्छ र अमलाको पनि प्रयोग राम्रो हुन्छ। हामीले चाहिँ अमलाको प्रयोग यसरी गर्ने। कहिले कहिले उमालेर त्यत्तिकै सुकाउँदा पनि हुन्छ, कहिले च्यवनप्रास बनाएर राखिदिने, कहिले अमलाको धुलो बनाएर राखिदिने उमालेर। अमलालाई यसरी प्रयोग गर्ने। अमला चाहिँ एकदमै गुणकारी फल हो। यसलाई हाम्रो बुढापाकाहरूले एकदमै गुणकारी मान्छन् अमलालाई। अमलालाई अचार बनाएर खान सकिन्छ, यसरी पकाएर खान सकिन्छ, उमालेर सुकाएर खान सकिन्छ। यसो अब हाम्रो चाहिँ आजको च्यवनप्रास बनाउने कार्यक्रम पनि मैले पुरा गरेँ अहिले। ल हस् त, मेरो यो च्यवनप्रास बनाउने काम मैले सकेँ र म अझ पनि यहाँहरूमाझ आफूले जानेका केही परिकारहरू लिएर म उपस्थित हुनेछु। र आज मैले यो अमलाको च्यवनप्रास बनाउने जमर्को गरेँ र यहाँहरूको माया र सपोर्ट म सधैँभरि पाइराखेकी छु। र मेरो भिडियोलाई हजुरहरूले सधैँ झैँ फेरि पनि लाइक, कमेन्ट, सेयरका साथै सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशा गर्छु। र यहाँहरूको दिन शुभ रहोस्। यहाँहरूलाई भगवान्ले सधैँ रक्षा गरून्। यहाँहरूको मनोकामना भगवान्ले सधैँ पुरा गरून्। हवस् त, धन्यवाद।